के अवस्था छ अवस्था अहिलेको र मेरो अब सानो प्रतिक्रिया पनि यहाँ मिडियाबाट आउनुभएको छ, उहाँहरूलाई थोरै गरौँला। अनि त्यसपछि अब आफ्नो नियमित काम कारबाही इमिडिएटली होइन, यो एउटा कन्टिन्युसली काम गर्ने अनइन्टरप्टेबल सप्लाई भएको सेवा पुर्याउनु पर्ने संस्था हो।
त्यही हलमा गर्दा हामी उतै बस्छौँ।
त्यसैले इमिडिएटली आफ्नो काममा लागिहाल्नु हामी है।
सर, करिब 70 दिनपछि फेरि पदभार सम्हाल्न आइपुग्नु भएको छ, कस्तो लागेको छ सर सुरुमा?
करिब 80 सायद करिब 2.5 महिनाको ग्याप रह्यो।
हजुर
यो 2.5 महिनामा चाहिँ एउटा व्यक्तिगत दुःखद घटनाहरू र त्यसको एउटा मानसिक तनावको समय व्यक्तिगत दुर्घटनाको कारणले गर्दाखेरि र त्यसमा चाहिँ बिचमा यो सेवाबाट पनि जुन एउटा ब्रेक लाग्यो, त्यो ब्रेकको उपचारको लागि अदालतमा गएँ र अदालतमा जाने पनि एउटा चाहिँ पूर्व अनुभवकै एउटा निरन्तर जस्तो भयो।
हजुर
तर यसपालि चाहिँ अदालतले न्याय दियो।
हजुर
अहिले मलाई लाग्छ अदालतमा पनि अलिकति अप्ठ्यारै अवस्था छ, अदालतको भवन पनि जलेको अवस्था छ र तर अब बिस्तारै आफ्नो पूर्व उसमा छ अवस्थामा फर्किँदै गरेको र नयाँ भवनबाट चाहिँ इजलासहरू बस्न थालेको बेलामा अलि छिटो छरितो हुँदाखेरि मेरो मुद्दामा पनि छिटो छरितो भइकन फैसला भयो है।
हजुर हजुर हजुर
र त्यो फैसलाले चाहिँ न्याय दियो मलाई। तर यसमा चाहिँ फैसला मेरो पक्षमा आएर न्याय भयो भनेर भने पनि होइन, मैले चाहिँ सुनवाई हुनु पर्यो भनेर 4 वर्षदेखि भनिराखेको थिएँ। त्यसमा सुनवाई भयो र त्यसमा फैसला जस्तो आए पनि न्याय स्वरूप स्वीकार्य छ, के अरे शिरोधार्य छ भनेर भने हो। त्यो अनुसारले न्याय पाएँ।
हजुर
अब मेरो आफ्नो व्यक्तिगत चाहिँ 2 पटक र यो तेस्रो पटक आउँदाखेरिसम्म अहिलेसम्म पनि मेरो as an MD, full MD मैले 1 वर्ष पनि कार्यकाल पुरा गर्न पाएको छैन। पहिलोपल्ट पनि करिब 6 महिना, यो दोस्रो पटक पनि 6 महिना नपुग्दै भयो हुनाले अब राम्रोसँग काम गरेर देखाउने मौका पाइनँ। तर जति मौका पाएको थिएँ सायद अलिकति भन्नु पनि पर्ने हुन्छ, नबोली बस्दाखेरि नसुन्ने नसुनिने।
हजुर
पहिलोपल्ट बस्दाखेरि आउँदाखेरि 6 महिना एमडी भएँ, 3 महिना चाहिँ निमित्त काम भएर बस्दाखेरि पनि ढल्केबार 400 केबी सबस्टेसन, नेपालको पहिलो सबस्टेसन, मलाई के याद दिलाउन चाहन्छु भने त्यसको 220 केबी सबस्टेसनको सञ्चालन गरेर नेपालमा भारतबाट चाहिँ 200 मेगावाटभन्दा बढी 220 250 मेगावाटसम्मको विद्युत आयात भएर लोड सेडिङ घटाउनलाई मूल सहयोग गर्ने त्यो सबस्टेसन बनाउनलाई कमिसनिङ गर्ने काममा एज कन्सल्टेन्ट नभएको र काम रोकिएको अवस्थामा म इन्जिनियरिङको एमडी भएर त्यो कन्सल्टेन्टको जिम्मेवारी लिएको थिएँ। चुनौती नै थियो त्यो, हामीसँग अनुभव नभएको अवस्थामा जे जति ज्ञानले लिएर हामीले त्यति बेला अहिलेका ऊर्जा मन्त्रीज्यू एमडी हुनुहुन्थ्यो, उहाँलाई सहयोग गरेर त्यो संस्था पुरा गरेका थिएँ। त्यो चिज चाहिँ म एमडी भएर आएको 1 महिनामा 400 केबीमा मैले चाहिँ त्यसलाई कमिसन कम्प्लिट गराउन सकेको थिएँ भने 220 केबीको प्रसारण लाइन नेपालभित्रै पहिलो पटक दाना कुस्मामा चलेको हो, दानादेखि कुस्मासम्म, त्यो माघमा गरेको थिएँ। र त्यस पछाडि असारमा 12 वर्षसम्म चाहिँ 12 तामाकोसी चाहिँ कम्प्लिट हुन नसकेको, विभिन्न कारणले 35 अरबबाट 80 अरब पुग्दाखेरि पनि कम्प्लिट हुन नसकेकोमा विभिन्न प्राविधिक सल्युसनहरू दिएर असारको 23 गते पहिलो युनिट सम्पन्न गरेको, सञ्चालनमा ल्याइकन खिम्तीदेखि ढल्केबारदेखि खिम्ती हुँदै तामाकोसीसम्मको 220 केबी पहिलो पटक 220 केबीमा सञ्चालन भयो लाइन पहिले भने पनि। त्यस्ता खालको चाहिँ ठोस कामहरू गरियो। अब त्यसमा निर्णय क्षमता आदि इत्यादि कुराहरू त कामको रिजल्टबाट आएको हुनुपर्छ भन्छु।
हजुर
र त्यसमा एक्लै होइन कि एउटा सामूहिक रूपमा त्यसको रिजल्ट आएको हो भन्ने लाग्छ। पहिलो पटकमा नै, दोस्रो पटक पनि त्यस्तै गरियो 6 महिनामा, र अब 6-6 महिना गरेर करिब 1 वर्ष त्यति बेला पुरा भयो। अहिले मसँग 3 वर्ष 4-5 महिनाको समय छ। योपालि मलाई आशा छ पूर्ण समय काम गर्न पाउँछु र यदि काम गर्न पाएँ भने मैले 35 वर्षसम्म यो संस्थामा चाहिँ काम गर्दाखेरि देखेको सपना एउटा विद्युत प्राधिकरण भनेर त्यस र सङ्गठन भनेर र आफ्नै आत्मनिर्भरता भनेर हिँडेको मूल मन्त्र नै आत्मनिर्भरता, प्राविधिक रूपमा, साङ्गठनिक रूपमा र ऊर्जाको हिसाबले पनि आत्मनिर्भरता भनेर हिँडेको र त्यसैमा चाहिँ लागेको सबै साथीभाइहरूलाई थाहा छ 35 वर्षको मेरो उसमा इतिहासमा। र त्यसबाट सिकेको, बुझेको र मैले देखेको एउटा सपना यसरी गर्नुपर्छ यो संस्थालाई, यो क्षेत्रलाई भन्ने कुरालाई चाहिँ यो 3.5 वर्षमा मैले लागू गर्न पाउँछु। र यसमा चाहिँ मलाई के विश्वास छ भने हाम्रो ऊर्जा मन्त्रीज्यू पनि यही संस्थाबाट हुर्केर बढेर जानुभएको, उहाँको र मेरो चाहिँ बुझाइहरू ऊर्जा क्षेत्रमा धेरै कुराहरूमा समानता छ। त्यसले गर्दाखेरि हामी यो क्षेत्रमा चाहिँ अब राम्ररी काम गर्न पाएँ भने अब आगामी दिनहरूमा जुन अहिले चुनौती ठुलै छन्, झट्ट हेर्दा लोड सेडिङ घट्यो भने पनि ठुलै चुनौतीहरू छन्, विशेष गरिकन निजी क्षेत्रको उत्पादनहरूको व्यवस्थापन र त्यसमा भएको ठुलो लगानीको एउटा चाहिँ खतराको चुनौतीहरूलाई कसरी व्यवस्थापन गर्ने, ऊर्जालाई सुरक्षामा कसरी गर्ने भन्ने चुनौतीहरू छन्। त्यसमा चाहिँ हामी लाग्न सक्यौँ भनेदेखि ऊर्जा मात्रै होइन, ऊर्जा भनेको अर्थतन्त्रको ड्राइभर हो। यो चाहिँ म अब अर्थशास्त्रको एउटा सामान्य विद्यार्थी पनि हिसाबले म सधैँ भन्ने गर्छु, ऊर्जा क्षेत्र चाहिँ अर्थतन्त्रको ड्राइभर हो। ऊर्जाको ग्रोथ रेट र जिडिपी ग्रोथ रेट एकदमै क्लोजली टाइड हुन्छ र त्यसमा ऊर्जा क्षेत्रमा हामीले त्यसरी चाहिँ गर्न सक्यौँ भने समग्र अर्थतन्त्र नै माथि उकास्लिन्छ। अब ऊर्जा मन्त्रीज्यू त अरू पनि विभिन्न क्षेत्रहरू हेरिराख्नु भएको छ, त्यसमा ऊर्जा क्षेत्रमा चाहिँ निर्धक्क हुनुभयो हुन्छ। म पूर्ण रूपले काम गर्छु र पूर्ण क्षमताले काम गर्नेछु र साथीभाइहरू सबैलाई सँगै लिएर डर र त्रास होइन,
एउटा कुरा सर,
सहयोग र शुभेच्छा लिएर चाहिँ म काम गर्नेछु।
सरले सुरु रिभ्यू प्रोसेस सुरु भएको थियो नि तपाईँको सुरु टाइममा बकेटाको।
बक्यो त।
डेडिकेटेड ट्रङ्क लाइनको कुरा।
ए होइन, त्यसमा अहिले मन्त्रालय र सञ्चालक समितिले एउटा निर्णय गरिसकेको छ र त्यो निर्णयलाई मैले निरन्तरता दिन्छु र त्यो अनुसारले मैले अगाडि बढाउँछु।
हजुर
प्राधिकरणले आफूले गर्नुपर्ने अहिले होस् किस्ता उठाउनु पर्ने कामहरू किस्ता उठाउँछौँ र जे अहिले प्राधिकरणले गर्नुपर्ने हो त्यसको निरन्तरता दिन्छु म। त्यसमा कुनै अब यो व्यक्ति आएर फरक पर्दैन, यो संस्थाको संस्थागत निर्णय हो।
अघिल्लो व्यवस्थापनले।
यसको अहिले जुन पछिल्लो निर्णय हुँदाखेरिको के कति प्रक्रियाहरू पुर्याइयो र के भयो भन्ने कुरा चाहिँ मैले बुझ्नुपर्ने बाँकी छ।
म गर्न लाइन्छु है, तपाईँ अहिले यहाँ एमडी साहबको नम्बर यहाँ बिजी छ, म गर्न लाइन्छु ल।
हजुर।
भदौमा म यहाँ हुँदाखेरि मैले गरेको प्रक्रिया भनेको पिटिसी भनेको एउटा निजी संस्था हो, एनबिबिएन भनेको सरकारी संस्था हो र त्यो दुवै संस्थाहरूलाई दिएकोमा एनबिबिएनको अलिकति उच्च दर भएको हुनाले उसलाई पनि घटाउन लगाउने र पिटिसीलाई पनि एकपटक घटाउ भन्नुपर्ने चाहिँ सिधै खरिद गर्ने अवस्था आइपर्दाखेरि कमसेकम घटाउ भन्नुपर्ने बाध्यता हुनाले घटाउ भन्न लगाएको पनि हो र घट्न सक्ने अवस्था पनि देखिएको थियो र त्यस हिसाबले उसले म घटाउँदिनँ या सक्दिनँ भनेर जवाफ पनि दिएको थिएन। त्यसैले अब कसरी के भयो भन्ने कुरा अब हुनसक्छ। त्यस पछाडिको भारतको बजारमा मूल्य वृद्धि भयो कि कोइलाको मूल्य वृद्धि भएको हो कि, किनभने कोइलाबाट उत्पादित बिजुली के भन्छ आयातित इम्पोर्टेड कोलबाट गर्नुपर्ने हुनाले इम्पोर्टेड कोलको प्राइस पो बढ्यो कि के कारणले प्राइसहरू बढ्यो हो त्यो हेर्नुपर्छ, बुझ्नुपर्छ र कसरी निर्णय प्रक्रियाहरू भयो हेर्नुपर्छ। अब त्यो नबुझिकन मैले अहिले यसै भन्न सक्दिनँ, तर जहाँसम्म भदौसम्मको कुरा थियो मैले बुझेको त्यही प्रक्रिया हो। मूल्य घटाउ भनेर उसलाई भन्नुपर्ने हो, निजी संस्था भएको नाताले सिधै खरिद गर्नलाई को एउटा तुलना गर्नको लागि पनि आवश्यकता थियो।
दोस्रो चाहिँ त्यो घटाउ भन्दाखेरि खालि विधिको लागि मात्रै, कर्मकाण्डको लागि घटाउ मात्रै भन्ने होइन कि घट्ने सम्भावना पनि थियो कि थिएन त भन्दाखेरि त्यो त्यति बेला हामीले हेर्दाखेरि घट्ने सम्भावना देखेको थियो। त्यो कुरा मैले उसमा पनि सामाजिक उसमा पनि राखेको छु, के आधारहरू थिए भनेर। अब तर त्यो बाहिर देखिएको हो, भित्र संस्था के अरे व्यापारी ट्रेडरले नै सक्दिनँ भने हो भने तिनीहरूसँग छलफल गरेर के कारणले छलफल सक्दिनँ भने कुन उत्पादनकर्ताहरू जेनेरेटर के हो भन्ने कुराहरू कसरी भयो त भन्ने कुरा बुझ्नुपर्छ। अब व्यापार बजार हो, बजारमा कहिले घट्छ कहिले बढ्छ। आजको दिनमा इन्डियन एक्सचेन्जबाट खरिद गरिरहेको बिजुली कुनै बेला घटिरहेको हुन्छ, कुनै बेला बढिरहेको हुन्छ र कहिलेकाहीँ बढेको मूल्यमा किनेर घटेको मूल्यमा बेच्नुपर्ने अवस्था पनि आउँछ। यो बजारको डाइनामिक्सले निर्णय गर्ने कुरा हो। तर यसलाई चाहिँ श्रेय लिने या यसको दोष दिने भन्ने कुरा चाहिँ अलिकति मलाई लाग्छ बजार नबुझेर, बजारको डाइनामिक्स नबुझेर भएको हो जस्तो लाग्छ मलाई।
होइन, उहाँ छोड्नु न।
अलिकति हजुरले चाहिँ अलिकति छोडिदिनुहोस् न।
होइन, त्यहाँ गर्नै पर्छ।
ए हो।
उतापट्टि।
सम्झौता गर्नु अगाडि सहमति लिनु पऱ्यो भनेको अर्थ निर्देशनालयको राय बमोजिम र शुक्र देवकोटा सदस्य रहने गरेर
सुग्रीजी कहाँ हुनुहुन्छ अहिले?
शुक्रजी त उसमै होइन, प्रसारणमै हो। प्रसारण
प्रसारण
अस्ति ढल्की गएको थिएँ म, मण्डलजीले भन्थ्यो
ढल्केबार सबस्टेसनमा अहिले गत वर्ष यो बसबारमा आगलागी भएको हुँदाखेरि त्यति बेला हामीले मर्मतहरू गरेका थियौँ र त्यसबाट चाहिँ त्यहाँ चाहिँ स्पेयर पार्टहरू एकदमै क्रिटिकल छ।
जिआइएस
यो ढल्केबार सबस्टेसन भनेको हाम्रो अहिलेको नेपालको प्रणालीको लागि सबैभन्दा एकदमै क्रिटिकल सबस्टेसन हो र यो सबस्टेसनमा चाहिँ स्पेयर पार्टहरू भएन भने स्पेयर पार्ट एउटा सानो स्पेयर पार्ट नहुँदाखेरि पनि यसलाई चाहिँ के भन्छ प्यारालाइजै गर्ने अवस्था भएको हुनाले त्यहाँ सबस्टेसनमा चाहिँ स्पेयर पार्टहरू चाहिँ कमी नहोस् भनेर स्पेयर पार्ट खरिद गर्नको लागि कमिटी गठन गर्ने निर्णय।
इन्ट्रेस्ट।